नेपाली, जाग हे जाग नेपाली, उठ हे उठ नेपाली, जाग हे जाग नेपाली, काङ्ग्रेसलाई जिताउन लाग नेपाली, काङ्ग्रेसलाई।
नेपाली कंग्रेस भरतपुर 21 पार्वतीपुरका सभापति कृष्णकान्त भण्डारीज्यूलाई म अनुरोध गर्दछु। यसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यूलाई बुवालाई आमन्त्रण गरेका थियौँ। उहाँ यो मिटिङमा व्यस्त भएको कारणले गर्दा आउँदै गरेको आउँछु म अनुकूल मिलाएर भन्नुभएको छ। त्यसैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यूलाई अनुरोध गर्दछु। र यसलाई त्यस्तै नेपाली विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाज्यूलाई अनुरोध गर्छु। उहाँ पनि इलामको चुनावमा व्यस्त भएको कारणले गर्दाखेरि बाटोमै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँलाई आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै नेपाली कङ्ग्रेस विशिष्ट अतिथिको आसन ग्रहणको लागि हामीले नेपाली कङ्ग्रेस जिल्ला सभापति राजेश्वर खनालज्यूलाई अनुरोध गरेका थियौँ। उहाँ पनि आउँदै हुनुहुन्छ, मिटिङ, पार्टीको मिटिङ र विभिन्न कार्यक्रममा व्यस्त भएको कारणले गर्दा आउँदै हुनुहुन्छ। त्यतै विशिष्ट अतिथिको आसन ग्रहण दिनुहुन नेपाली कङ्ग्रेसका उपसभापति राजीव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कङ्ग्रेसका जिल्ला उपसभापति शालिग्राम पौडेलज्यूलाई अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन गरिदिनु हुन बागमती प्रदेश प्रतिनिधि, बागमती प्रदेश सभा सदस्य माननीय गीता गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश माननीय माया श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सचिव सूर्य अर्यालज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन नेपाली कङ्ग्रेसका जिल्ला सचिव ध्रुव पोखरेलज्यूलाई अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसका जिल्ला सहसचिव दिनेश अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सहसचिव गोपाल दराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्ष पवित्रा केसीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका प्रवक्ता अनमोल अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति लालबहादुर दवाडीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेसका नगर सभापति तथा भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 क का सभापति खेमनारायण सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 ख का सभापति शोभाकर चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली कङ्ग्रेस महासमिति सदस्य भरत गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य कमला दवाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसका जिल्ला सदस्य गोविन्द कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै नेपाली कङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति तथा पार्वतीपुर गाउँ विकास समितिका पूर्व अध्यक्ष, वर्तमान सल्लाहकार समितिका संयोजक, हामी सबैका अभिभावक, पार्वतीपुर गाविसका अभिभावक जगन्नाथ कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय अध्यक्ष एवं नेपाल तरुण दल क्षेत्र नम्बर 3 का क्षेत्रीय अध्यक्ष एवं नेपाली कङ्ग्रेसका तर्फबाट भरतपुर 21 का वडा अध्यक्षमा निर्वाचित हाम्रा युवा नेता कृष्ण कुमार गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला सदस्य जगन्नाथ नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै जिल्ला सदस्य दामोदर नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। जिल्ला सदस्य हिरामणि अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु।
जिल्ला सदस्य चिन्तामणि सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। जिल्ला सदस्य शारदा पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै जिल्ला सदस्य विश्वराम महतोज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सदस्य ज्योत्सना ढकाल अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाली कङ्ग्रेसका जिल्ला सदस्य बसन्त पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्छु। अतिथिको आसन गरिदिनु नेपाली कङ्ग्रेस बागमती प्रदेश प्रतिनिधि शिवहरि घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बागमती प्रदेश प्रतिनिधि शान्ति पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व सभापति भरत लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व सभापति तथा भरतपुर महानगरपालिकाका उपमेयर हाम्रा आदरणीय दाजु चित्रसेन अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ग्रहणको लागि म अनुरोध गर्छु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै हाम्रा क्षेत्र नम्बर 3 भित्र रहेका वडा सभापतिहरू जस्तै वडा नम्बर 6 का सभापति प्रकाश अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रकाश अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 14 का सभापति राजेन्द्र साकेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। 15 का सभापति अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। 17 का सभापति भरतराज पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 18 का सभापति रामकृष्ण पण्डितज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 19 का सभापति आसमान तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 20 का सभापति तमबहादुर पुनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 22 का सभापति सूर्यनाथ अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 23 का सभापति एमबहादुर दवाडीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 25 का सभापति काशी न्यौपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कमल ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 27 का सभापति भूमि प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। 28 का सभापति दण्डपानी ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लिएर विभिन्न वार्डमा नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै निर्वाचित हुनुहुने हाम्रा वडा अध्यक्षज्यूहरूलाई म क्रमशः आमन्त्रण गर्न चाहन्छु। भरतपुर महानगरका वडा नम्बर 1 का अध्यक्ष केशव महर्जनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 2 का मनोज राणाभाटज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 4 का वडा अध्यक्ष अर्पण पोखरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 5 का वडा अध्यक्ष युद्ध प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 6 का वडा अध्यक्ष कृष्णलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 8 का सभापति के अरे वडा अध्यक्ष रूपमा वडा अध्यक्षले प्रतिनिधित्व गर्दै अगाडि आमन्त्रणको लागि अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 8 का जीवनाथ कणेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 14 का वडा अध्यक्ष राजेन्द्र साकीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 15 का वडा अध्यक्ष श्रीकृष्ण देवकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 16 का वडा अध्यक्ष अमृत हमालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 17 का वडा अध्यक्ष ललितमान तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 20 का वडा अध्यक्ष मुक्ति प्रसाद घले विश्वासजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 23 का वडा अध्यक्ष दीपक दवाडीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 25 का वडा अध्यक्ष छविलाल सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। 27 का वडा अध्यक्ष रामबाबु भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। र 29 का वडा अध्यक्ष क्याप्टेन सूर्यबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। जीवी ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै नेपाल किसान सङ्घ क्षेत्र नम्बर 3 ख का अध्यक्ष लेखनाथ लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाल शिक्षक सङ्घ जिल्ला सहसचिव अच्युत लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणको लागि अनुरोध गर्छु। वडा नम्बर 21 का वडा सदस्य गीता नेपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाल शिक्षक सङ्घका पूर्व जिल्ला उपाध्यक्ष शेषकान्त रेग्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। कोमलनाथ घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाल शिक्षक सङ्घ महानगरका अध्यक्ष बटुकलाल तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। संस्थाको प्रतिनिधित्व गर्ने साथीहरू, दाजुभाइहरूले यहाँ आर्थिक सहयोग जुटाउनु भएको छ, उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। मिरमिरे हाउसिङका प्रोपाइटर सोम गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। 40,000 हामीलाई यस कार्यक्रम सफल पार्नको लागि प्रदान गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। त्यस्तै बराल कोलोनीका प्रोपाइटर प्रवीण बराज्यूले रु 25,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आइसमा एडभान्सर प्राली जुन हाम्रो नारायणीमा मोटरबोट सञ्चालन छ, यसका प्रोपाइटर विजय अधिकारीज्यूले रु 25,000 हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विजय अधिकारीज्यू। नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था, शुभचिन्तक संस्था नेपाल तरुण दलका युवा नेता अमृत गुरुङज्यूबाट हामीलाई रु 20,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यस्तै रामबहादुर विकबाट रु 15,000 प्रदान भएको छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। रु 15,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। न्यू एम5का प्रोपाइटर विकास ढकालबाट 15,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सम्मान आसन ग्रहणको लागि अनुरोध गर्दै नेपाली कङ्ग्रेसका सम्पूर्ण उपस्थित नेपाली कङ्ग्रेसका क्रियाशील साथीहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, शुभचिन्तक सम्पूर्ण उपस्थित साथीहरूलाई हामी सबैलाई कुर्सीको व्यवस्था गर्न सकेनौँ र पनि जहाँ जस्तो अवस्था हुन्छ यो आसन ग्रहण, अतिथिहरूको आसन ग्रहणलाई म यहीँ स्थगित गर्छु। हाम्रा अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरू आएको बेलामा उहाँहरूलाई कार्यक्रममा पाल्नुहुने विभिन्न दलबाट, हाम्रो नेपाली कङ्ग्रेस मात्रै नभइकन विभिन्न दलबाट प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उपाधिमा हार्दिक अनुरोध गर्दछु। अध्यक्ष, नेपाली कङ्ग्रेसलाई स्थापना गर्नुहुने महामानव, नेपाली कङ्ग्रेसका आदर्श विश्वेश्वर प्रसाद कोइरालाज्यूको फोटोमा माल्यार्पणको लागि म मञ्चमा आसीन सभापति अतिथिज्यूहरूलाई अनुरोध। सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेस भरतपुर 21 को तर्फबाट स्वागत र गरिदिनु हुन म नेपाली कङ्ग्रेस भरतपुर 21 का उपसभापति दीपक पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजका यस नयाँ वर्ष 2081 सालको पावन अवसरमा भरतपुर 21 वडा कमिटीद्वारा आयोजित शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय सभापति श्री श्रीकान्त भण्डारीज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यू, विशिष्ट अतिथि केन्द्रीय सदस्य दिनेश कोइरालाज्यू, जिल्ला सभापति राजेश्वर खनालज्यू लगायत जिल्लाका पदाधिकारी, त्यस्तै क्षेत्रीय सभापति एवं भरतपुर महानगरका उपप्रमुख चित्रसेन अधिकारीज्यू, क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति लालबहादुर दवाडीज्यू, त्यस्तै गरी जिल्ला सदस्यज्यूहरू, बागमती प्रदेश प्रतिनिधि सभाका माननीय सांसद माया श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति आदरणीय जगन्नाथ कँडेलज्यू, पूर्व महासमिति सदस्य शोभा रेग्मीज्यू, जिल्ला सदस्य कमला दवाडीज्यू, जिल्ला सहसचिव गोपाल तराईज्यू लगायत सम्पूर्ण उपस्थित हाम्रा विशिष्ट चन्दादाताहरू, आदरणीय अग्रजहरू, तमाम तपाईँ सम्पूर्ण नेपाली काङ्ग्रेसमा आबद्ध गोलबद्ध भएर यस शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण भरतपुर 21 का क्रियाशील सदस्य, क्षेत्रीय प्रतिनिधि लगायत सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले ढिलै भए पनि पार्टीले एउटा सानो कार्यक्रम गर्नु पर्यो। लामो समय भयो भरतपुर 21 मा हामीले केही गर्न नसकेको, लामो कार्यक्रम गर्न नसकेको। त्यसै कारणले एउटा वनभोजको आयोजना गरौँ भनेर हामी वडा कमिटीभित्रका साथीहरू छलफल गरेर यहाँहरूलाई यहाँ ल्याउने हामीले जमर्को गऱ्यौँ। तसर्थ तपाईँहरू सम्पूर्ण खुसीका साथ आइदिनु भएको छ। हामी एकदम गौरवान्वित भएका छौँ। भरतपुर 21 सिङ्गो छ है भन्ने सन्देश पनि यसले दिएको छ। यही भन्दै म कार्यक्रमलाई एकदम छोटो गरी अन्य वडाबाट पनि आमन्त्रित सम्पूर्ण छिमेकी, सभापति, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्णमा स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्कार।
2 मिनेटमा आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउनको लागि म अनुरोध गर्दछु। आज वनभोज कार्यक्रम पनि भएको कारणले गर्दाखेरि हाम्रा धेरै महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई साथको साथमा नाच्नु छ, नचाउनु छ, रमाइलो गर्नु छ। त्यस कारणले गर्दाखेरि म बोल्ने क्रममा 2 मिनटभन्दा बढी समय नलिदिनु हुन म विनम्र अनुरोध, क्षमा चाहन्छु, क्षमाका साथ अनुरोध गर्दछु। र आजको यस शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्यको लागि ज्येष्ठ नागरिकहरूको तर्फबाट भरतपुर 21 का ज्येष्ठ नागरिक हिरालाल सापकोटाज्यूलाई।
म छोटो एउटा कविता भनौँ या देशप्रेमको भावना भनौँ। जय हो, जय हो, जय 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 हो। हाम्रो राष्ट्र प्यार देशको जय हो, देशको रक्षा गर्ने रक्षका नेपाली काङ्ग्रेसको जय हो। जय हो, जय हो, जय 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 हो, जय हो। हाम्रो नेपालमा भएका मुक्तिनाथ, देवघाट र अन्य सबै भक्तधामको जय हो। हाम्री प्यारी हाम्रो जन्मभूमि नेपाल आमाको जय हो, जय हो, जय हो, जय हो। जय जन्मभूमि नेपाल, जय मातृभूमि नेपाल, जय पुण्यभूमि नेपाल, जय होस्, जय होस्, जय होस्। हस्त, जय नेपाल।
छोटो स्वागत मन्तव्यको शुभकामना मन्तव्यको लागि भरतपुर 21 का न्यायिक समितिका संयोजक भगवती श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु।
घटनाहरूलाई समेटेको छु, त्यसलाई चाहिँ अलिकति निगरानी राख्नुहोला, किनकि हामी अर्काको खुट्टामा टेक्दाखेरि कसरी चिप्ने भन्ने कुरो चाहिँ मैले यो ज्ञान दिएको छु। मैले पटक पटक साथीहरूलाई भनेको थिएँ, हामी गठबन्धन नगरौँ है, हाम्रो पनि मेन पावर छ भनेको थिएँ। त्यो कुराहरू नमान्दा आज हामीलाई धोका दियो। गोगन साँपलाई दुध खुवाएर कहिल्यै पनि आफ्नो हुन्न भन्ने कुराहरू मैले धेरैचोटि साथीहरूलाई भनेको थिएँ, त्यो कुरो मान्नु भएन। आज त्यो गोगन साँपले डसेको अवस्थामा हामी छौँ। यस कारणले म सानो कविता लेखेको छु, अन्यथा नलिनु होला। यो सानो कविता गठबन्धनले देखायो रमिता। लेखी मैले यो सानो कविता गठबन्धनले देखायो रमिता। कता गयो हिजोको पार्टी, सम्झँदा नि चर्किन्छ यो छाती, सम्झँदा नि चर्किन्छ यो छाती। बन्यौ नेता आफू चाहिँ रमायौ, हामीलाई भनी घर न घाट बनायौ, हामीलाई भनी घर न घाट बनायौ। ठुलोको नमान्दा कुरो आज पार्टी बनायौ अधुरो, आज पार्टी बनायौ अधुरो। दिनु दियौ पार्टीलाई शासन, के भनेर गर्छौ त भाषण, के भनेर गर्छौ त भाषण। हाम्रो नेता साह्रै नै खराब, लाग्यो आज शहीदको सराप, लाग्यो आज बीपीको सराप, लाग्यो आज बीपीको सराप। यसलाई अन्यथा नलिनु होला। आज अग्रजको कुराहरू मानेको भए सायद हामी यो अवस्थामा आउँथेनौँ र हामीभित्र पनि गुटबन्दी नभएको भए।
21 ले नेपाली काङ्ग्रेस भरतपुर 21 ले नयाँ वर्षको शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रमका राखेको हुँदा वनभोज कार्यक्रमका सभापति आसन गर्नुहुने वार्ड नम्बर 21 का सभापति मेरो आदरणीय नेता कृष्णकान्त भण्डारीज्यू, प्रमुख अतिथि केन्द्रीय सदस्य चितवन जिल्लाका अभिभावक श्री टेकप्रसाद गुरुङज्यू, केन्द्रीय विशिष्ट अतिथि केन्द्रीय सदस्य श्री दिनेश कोइरालाज्यू, जिल्ला सभापतिज्यू, जिल्ला उपसभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, महानगरपालिका सभापतिज्यू, जिल्लाका पदाधिकारीज्यूहरू लगायत उपस्थित विभिन्न हाम्रो सङ्घ संस्थाबाट नेपाली काङ्ग्रेसले यस कार्यक्रम सफल बनाउन सहयोग गर्ने सङ्घ संस्था, मेरा आदरणीय मित्रहरू, उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा हुने मेरो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीहरू, बहिनीहरूमा सर्वप्रथम म 2081 सालको यस पावन अवसरमा वार्ड नम्बर 21 ले राखेको कार्यक्रमले हामी नेपाली काङ्ग्रेसको ऊर्जा थपियोस्, हामी नेपाली काङ्ग्रेसको एकजुट हौँ। वार्ड नम्बर 21 को कारणले गर्दाखेरि जिल्ला, क्षेत्र, प्रदेश, जिल्ला हुँदै केन्द्रमा पनि भरतपुर महानगरपालिका वार्ड नम्बर 21 ले गरेको कार्यक्रम, वनभोज कार्यक्रम लगायत दिएको ऊर्जालाई सराहनीय छ भनेर केन्द्र समक्ष यस कार्यक्रमको चाहिँ म्यासेज पुगोस् र आगामी दिनहरूमा भरतपुर 21 ले गरेको म्यासेज नभइकन दिनहरूमा केन्द्रदेखि तल्लो तहसम्म पनि नेताहरू सचिनु जरुरी छ। सचिव यसै वार्ड नम्बर 2021-81 को यस कार्यक्रम लगायत 81-80 सम्म जे जस्ता भए सिद्धे। अब 81बाट नेपाली काङ्ग्रेस एक ढिक्का छ। नेपाली काङ्ग्रेसको कोहीसँग गठबन्धन गर्दैन। नेपाली काङ्ग्रेसले जुन ठाउँमा पनि तपाईँको हस्तक्षेप गर्न सक्छ, नेपाली काङ्ग्रेस हस्तक्षेप गरेको ठाउँमा कहिले पनि पछाडि पर्दैन भन्ने सन्देश लिएर जाउँ र सबैमा यस सन्देशको साथै नेपाली काङ्ग्रेसको ऊर्जाशील काङ्ग्रेस यस ऊर्जा जो शक्तिले धेरै राम्रो र सकारात्मक सन्देश पनि दियोस् भन्दै आफ्नो पनि 2081 सालको सबैलाई चाहिँ नयाँ वर्षको शुभकामना, फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, जय नेपाल।
महानगर अध्यक्ष बटुकलाल तामाङज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू,
यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज यो कार्यक्रम जुन नेपाली काङ्ग्रेस भरतपुर महानगरपालिका वडा नम्बर 21 ले सञ्चालन गरेको छ, यसले सङ्गठन सुदृढीकरणको लागि एउटा रिचार्जको काम गरेको छ। मोबाइलको पनि ब्याट्री सकिँदै गयो भने रिचार्ज गरेपछि त्यसले अलि राम्रोसँग काम गर्छ। त्यस्तै जस्तो आजको यो कार्यक्रमले पनि रिचार्जको काम गरेको छ जस्तो मलाई लाग्छ सङ्गठन सुदृढीकरणमा। र आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा म दुईटा कुराहरू उल्लेख गर्न चाहन्छु। एउटा कुरा चाहिँ जो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू ग्रासरुट लेभलदेखि केन्द्रीय तहसम्मका मुख्य व्यक्तिहरूले जो बिर्सनु भएको छ, त्यो कुरालाई स्मरण गराउँदै शुभकामना दिन चाहन्छु। जो लोकतान्त्रिक आचरण हामी सबैमा आउने प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु एउटा। र दोस्रो कुरा, प्रतिपक्षीहरूले खुट्टा तान्नु त उहाँहरूको धर्म नै हो। आफ्नै पार्टीभित्र पनि पक्ष प्रतिपक्ष बनेर एक अर्काको खुट्टा तान्ने पनि चर्कै छ। तसर्थ यो अवस्थामा यहाँहरू सबैमा भाइचाराको भावना विकास होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यति भन्दै आफ्नो वक्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्रधानाध्यापक तथा शिक्षक सङ्घका महानगर अध्यक्षज्यू, अब आफ्नो शुभकामना मन्तव्यको लागि नेपाली कङ्ग्रेसका पूर्व महासमिति सदस्य शोभा रेग्मीज्यूलाई आमन्त्रण गर्दछु।
वनभोज कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि केन्द्रीय सदस्य तथा चितवन जिल्लाका अभिभावक टेकप्रसाद गुरुङ लगायत सम्पूर्ण सदस्यज्यूहरू, महानगर उपमेयर तथा महानगर सभापति सीतासेन अधिकारीज्यू, त्यसै गरी विभिन्न तहमा बस्नुहुने सम्पूर्ण अतिथिगण र उपस्थित क्रियाशील अन्य दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो जय नेपालको क्रान्तिकारी न्याय त्यो जोडिनेछ, सद्भाव रहनेछ, आत्मीयता बन्नेछ। अति सराहनीय छ जुन यो 21 ले यो कार्यक्रम राख्यो, धन्यवाद दिन चाहन्छु। हामी किन यसरी विचलित हुँदै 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 यो अवस्थामा आइपुगेका छौँ? किन बाटो बिराएका छौँ? किन एउटाले भनेको अर्काले मान्दैन? एउटाले बाटो बिराएरै होला कि जस्तो म आफ्नो सोचाइ चाहिँ यस्तो लाग्छ। मलाई लाग्छ आज हामी यो अवस्थामा आइपुग्नु महामानव विश्वेश्वर प्रसादको then हामी किन भुलेका छौँ? हिजो विश्वेश्वर प्रसाद कोइराला पनि त एउटा कम्युनिस्टको विद्यार्थी आन्दोलनबाट प्रभावित भएर एउटा कम्युनिस्ट केन्द्र, विद्यार्थी सङ्गठन केन्द्र खोल्नु भएको थियो त बनारसमा पढेर बस्दा। उता रुसमा ट्राट्स्की र ल्याउने प्रयत्न उहाँको नै हो। अनि हामीले आज किन भुल्दैछौँ, किन बाटो बिराउँदैछौँ, किन आत्माहरूलाई यता र उता गर्दैछौँ? हामी उहाँका अनुयायी हौँ, उहाँको बाटोमा हामी हिँड्नुपर्छ। आज यता र उता गरेर हामी किन भड्किन्छौँ? त्यसैले आत्माहरू 2081 सालले सबैलाई एकत्रित गरोस्, भाइचाराको मेलमिलाप गराओस्, सद्भाव राखोस् भन्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, जय नेपाल।
नेतृत्वको टिम नै हाम्रो अगाडि आइपुगेको छ। मैले अघि नै उहाँहरूलाई आमन्त्रण गरिसकेको छु, मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गरिसकेको छु। म पुनः उहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। नेपाली कङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेसका उपसभापति राजीव न्यौपानेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। साथै नेपाली कङ्ग्रेसका जिल्ला सभापति, अब हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार हाम्रा प्रमुख अतिथि टेकप्रसाद गुरुङज्यू केन्द्रीय सदस्य हुनुहुन्थ्यो हाम्रा अभिभावक, उहाँ आउनु नभ्याउने कारणले गर्दा आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालज्यूलाई म अनुरोध गर्छु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाली कङ्ग्रेसका जिल्ला उपसभापति राजीव नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेसका गर्छु। त्यस्तै नेपाली कङ्ग्रेस जिल्ला सहसचिव दिनेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। जिल्ला कोषाध्यक्ष पवित्रा केसीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। नेपाली कङ्ग्रेसका जिल्ला प्रवक्ता अनमोल अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। साथै नेपाली कङ्ग्रेसका पूर्व भरतपुर महानगरका अध्यक्ष भरत अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। सम्पूर्ण नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित सम्पूर्ण वार्डका वडा अध्यक्षहरूलाई आमन्त्रण गरेका छौँ। सबैको आवाजलाई एकमुष्ट पार्दै भरतपुर 15 का वडा अध्यक्ष श्रीकृष्ण देवकोटाज्यूलाई म शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
आदरणीय नेताज्यूहरू र उपस्थित सम्पूर्ण क्रियाशील साथीहरू, क्षेत्रीय प्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू र मैले अलिकति सम्बोधन गर्ने क्रममा भरतपुर महानगरका सभापति एवं भरतपुर महानगरपालिकाका उपमेयरज्यू, दाई भनेर है, यहाँहरू सबैमा म धेरै उ नगरिकन यो आजको वनभोज कार्यक्रमले हामी हिजोको चुनावमा जुन तिक्त विक्त भएर एउटा नैराश्यको मनस्थितिले छिटविक्षिप्त भएर विभिन्न दृष्टिकोणबाट हामी निष्क्रिय भएर बसेका नेपाली कङ्ग्रेसका क्रियाशील साथीहरू अब सक्रिय भएर आजका मितिबाट हिजोको गठबन्धनले के उपलब्धि गर्यो, त्यसले के दियो र भोलि पार्टीको एउटा के हो भने हामी तपाईँ पार्टीको सिपाही हौँ, क्रियाशील सदस्य भनेका। केन्द्रले गरेको निर्णय, जिल्लाले गरेको निर्णय मान्नुपर्ने तपाईँ हाम्रो बाध्यता छ। पार्टीभित्र बसेर लडाइँ लड्नुपर्ने आवश्यकता छ। बोल्दै नबोल्नु, नैतिक समर्थन गर्नु, पार्टीभित्र लडाइँ नलड्नु त्यो नाजायज कुरो हुन्छ। विश्वेश्वर प्रसाद कोइरालाले यदि नेताहरूले गरेका गल्तीलाई तपाईँहरूले पार्टीभित्रै बसेर औँला ठडाएर उहाँहरूलाई सही ठाउँमा ल्याउनुपर्छ भनेर जुन महत्त्वपूर्ण बाणी आजभन्दा धेरै वर्ष अगाडि दिएर जानुभएको छ, त्यो कुरालाई हामीले मनन गर्नुपर्छ। तर चोक चौराहामा वामपन्थीहरूसँग, विपक्षीहरूसँग बसेर लडाइँ होइन, हामी हाम्रै पार्टीभित्रको लडाइँमा लड्नुपर्छ। र हाम्रो महाधिवेशनमा जसले तपाईँ हाम्रो भावना बुझेर नेतृत्व गर्न सकेन त्यो मान्छेहरूलाई महाधिवेशनबाट किनारा लगाउनु तपाईँ हाम्रो दायित्व हो। त्यो लडाइँ अब लडौँ साथीहरूसँग भन्दै म पुनः यहाँहरूको यो वनभोज कार्यक्रम शुभ रहोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल।
शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रममा शुभकामना मन्तव्यको लागि म सम्पूर्ण नेपाली कङ्ग्रेसभन्दा बाहिरका सम्पूर्ण पार्टीहरूको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका भरतपुर 21 का सभापति शमशेर ढकालज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। आजका यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतित्व गर्नुहुने कार्यक्रमका सभापतिज्यू र उपस्थित नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलका नेतागणज्यूहरू र उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति शमशेर बहादुर ढकाल खत्रीको तर्फबाट एकमुष्ट नमस्कार। मलाई तपाईँहरू समक्ष जोडिएर केही कुरा राख्न पाउँदा मलाई ज्यादा नै खुसी लागेको छ। अन्य पार्टीका कार्यक्रममा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सहभागिता हुँदै गर्दाखेरि कता कता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नेपाली काङ्ग्रेसका साथीहरूको मन जितेको हो कि भन्ने आभास भइरहेको छ। र यो कार्यक्रम सञ्चालकलाई पुनः म एकचोटि धन्यवाद दिन चाहन्छु र म धेरै कुरा त राख्न मन थियो, तैपनि म धेरै कुरा राख्दिनँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई बोल्ने मौका प्रदान गर्दै म यस कार्यक्रमलाई नेपाली काङ्ग्रेस 2080 सालको शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रममा सरिक हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो तर्फबाट लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै धेरै शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय गण्टी।
भरतपुर 21 मा निर्वाचित वडाध्यक्षको निर्वाचित हुनुहुने हाम्रा युवा नेता भरतपुर 21 का वडाध्यक्ष कृष्ण कुमार गुरुङज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय नेपाली कङ्ग्रेस भरतपुर 21 का वडा सभापतिज्यू र मैले सम्बोधन पनि अलिकति छुट्याउन चाहेँ। र आजका यस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि आदरणीय बुवा टेकप्रसाद गुरुङ यहाँ उपस्थित हुनुहुन्न र आदरणीय केन्द्रीय सदस्य दिनेश कोइरालाज्यू पनि उपस्थित हुनुहुन्न र फिलहाल मात्र उपस्थित हाम्रा आदरणीय जिल्ला सभापति राजेश्वर खनालज्यू र सम्पूर्ण, म एकमुष्ट सम्बोधन गर्न चाहे, सम्पूर्ण नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू र नगर प्रमुख लगायत सम्पूर्ण मेरा सहकर्मी जनप्रतिनिधि साथीहरू र उपस्थित यहाँ पाल्नुभएका 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी रहनुभएका मेरा भरतपुर महानगरपालिका वडा नम्बर 21 का सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म भरतपुर महानगरपालिका वडा नम्बर 21 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना भन्न पनि चाहेँ। र आज अलिकति दुःख पनि लागेको छ, हामीहरूले धेरै मेहनत परिश्रम गरेर आज भरतपुर महानगरपालिका वडा नम्बर 21 का आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ सहभागी गराउँदै गर्दा हामीहरूले आफ्नो केन्द्रित समय भनेको हामीले 9 बजेको समयलाई टार्गेट गरेर यहाँ सहभागी भएका थियौँ। हामीहरूले अहिलेको समयसम्म हाम्रो प्रमुख अतिथिको अनुपस्थित र हाम्रो जिल्ला कार्य समितिका आदरणीय अग्रज नेतागणहरू पनि हाल मात्र उपस्थित हुनुभएको छ। यहाँ धेरै आशा गरेका छन् हाम्रा 21 नम्बर वार्डका नेपाली कङ्ग्रेसका आस्थावान बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हाम्रा नेतागणहरूबाट केही कुराहरू शुभकामनामा पक्कै पनि हामीले पाउनेछौँ भन्ने उहाँहरूले विश्वास लिएर यहाँ उपस्थित हुनुभएको छ। यो स्वाभाविकै हो र हामीलाई लागेको छ यस्ता खाले शुभकामना कार्यक्रमहरू हाम्रो भरतपुर महानगरपालिका 21 मा मात्र नभइकन विभिन्न वडाका पार्टीका साथीहरूले गर्नुभएको छ र यस्ता खाले कार्यक्रमहरू पक्कै पनि हामीहरू पहिलो कार्यक्रम हो, यसरी कार्यक्रमहरू गर्न पर्छ भन्ने मलाई आजको दिनमा लागेको छ। हामीहरू अब यसलाई पक्कै पनि निरन्तर दिन्छौँ भन्ने म यहाँहरूसँग म पार्टीको अधिकार लिएर निरन्तर अगाडि बढाउनेछौँ भन्ने विश्वास म यहाँहरूसँग गर्न पनि चाहन्छु। र आजको दिन अत्यन्त उत्साही दिन, आज हामी यतिका सहभागी बन्छौँ भन्ने पनि हामीले विश्वास गरेका थिएनौँ र कसरी गर्ने, आयोजना त गर्ने, कसरी गर्ने, म अलिकति समय लिएँ सभापतिज्यू, कसरी गर्ने भन्ने विषयमा हामीहरूले हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग मात्र 200 रुपियाँ पर हेड 200 रुपियाँ उठाएर हामीले पिकनिक आयोजना गऱ्यौँ। सभापतिज्यूसँग फेरि पनि म वडाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट सभापतिज्यू र कार्य समितिका साथीहरूसँग बसेर फेरि पनि छलफल गऱ्यौँ। यो जब हामी काङ्ग्रेसमा आस्थावान रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग जुन 200 रुपियाँ उठाएका छौँ त्यो हामी आफ्नो पार्टी सञ्चालनको लागि प्रयोग गर्ने र पिकनिकमा प्रयोग नगर्ने हामी सभापतिज्यूसँग बसेर छलफल गरेर यो आयोजना गरेका छौँ। र यो पनि सम्भव कसरी गर्ने, हामीहरू नेताजीहरूसँग हात फैलाउन जाने अथवा जनप्रतिनिधिज्यूहरूसँग हात फैलाउन जाने भन्दै गर्दा मैले मेरो आफ्नो सहकर्मी साथीहरूलाई सम्झन पुगेँ र सहकर्मी साथीहरूलाई म भरतपुर महानगरपालिका वडा नम्बर 10 को एउटा होटलमा चिया खान बस्दै गर्दा मैले त्यहीँबाट फोन चलाउन सुरु गरेँ र सुरुमा मैले हाम्रो आदरणीय भाइ सोम गुरुङलाई फोन गरेँ, भाइ म यो रेस्टुरेन्ट, यो होटलमा बसेको छु, चिया खाँदैछु, तपाईँ एकछिन आउनु सक्नुहुन्छ भन्दा उहाँले सहर्ष स्वीकारेर 5 मिनटभित्रमा उहाँ आउनुभयो। र मैले हाम्रो प्रवीण बरालज्यूलाई पनि वडा नम्बर 15 मा, उहाँ अहिले हाल 11 नम्बर वार्डमा बस्नुहुन्छ, उहाँलाई पनि फोन गरेँ र हाम्रो तरुण नेता अमृत गुरुङलाई पनि मैले फोन गरेँ र हाम्रो आयुष्मान बोर्डका साथी विजय अधिकारीज्यूलाई पनि फोन गरेँ र हाम्रो सोम भण्डारीज्यूलाई पनि फोन गरेँ। र यसरी क्रमगतमा फोन गर्दै गर्दा त्यही होटलमा मैले 1,70,000 रुपियाँ क्यास पैसा लिएर आएँ। र त्यसपछि मलाई अलिकति जागरुक भएर मैले सोचेँ अब त यो पक्कै पनि सफल हुन्छ। र म उपमेयरज्यू कहाँ पनि पुगेँ। उपमेयरज्यूलाई मैले दाइ पैसा हामीले यति पैसा उठाउने क्रममा हामीले उठाइसकेका छौँ, अब के गर्ने भन्दै गर्दाखेरि उहाँले कान्छा तैँले आँट नपुगेको पुर्याउने काम मेरो जिम्मा, उहाँले यति भनिदिनु भएपछि झन् हाम्रो हौसला बढ्यो। र बिस्तारै गर्दै गर्दा हाम्रो विकास भट्टज्यूले पनि 20,000 रुपियाँ काका म पनि हाल्छु भनेर उहाँले पनि हालिदिनु भएको छ यस पिकनिक कार्यक्रमलाई। र हाम्रो चितवन ह्यान्डपाइपबाट पनि विकास ढकालज्यूले पनि अङ्कल म 20,000 रुपियाँ हाल्छु भन्दै गर्दाखेरि उहाँले अहिले अङ्कल मसँग अहिले 15,000 मात्रै भयो, 15,000 रुपियाँ लिनुहोस् भन्ने क्रममा यसरी गर्दै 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 गर्दाखेरि आज हामी 21 नम्बर वार्डका आस्थावान काङ्ग्रेसका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै एक ढिक्का भएर आज हामी हाम्रो आदरणीय जिल्लाका नेतागणहरू र हाम्रो क्षेत्रका नेतागणहरू र हामीले यहाँको माझमा हामीले हाम्रो प्रदेशका माननीयज्यू पनि यहाँ हामीले पाउन सफल भएका छौँ। र हामी सम्पूर्ण हाम्रो 21 नम्बरवासी र हाम्रो सहयोगी हातहरू र यहाँ केही साथीहरू पनि छन्, फेरि मेरो नाम नभनिदिनु होला, उहाँ अन्य दलका हुन्। दाइ म तपाईँले गर्नुभएको योजनालाई म सहयोग गर्छु भनेर उहाँहरूले पनि दिनुभएको छ। हामीले नाम प्रस्तुत गरेका छैनौँ। अन्य दलका साथीहरूबाट पनि हामीले यो पिकनिक आयोजनामा हामीले सहयोग लिएको छ। त्यस कारणले गर्दाखेरि म सबैलाई हामीले शुभकामना 2080लाई विदाई गरेर 81लाई शुभकामना दिने क्रममा आज अत्यन्त खुसी लागेको छ। र मैले एउटा अनुभूति महसुस गरेको छु, चुनाव लड्दै गर्दा विजय र्यालीको अनुभूति गरेको छु। आज 21 नम्बर वार्डबाट हामी आउँदै गर्दाखेरि हामी 5वटा बसमा र हामी गाडीमा मोटरसाइकलमा र्यालीका रूपमा अगाडि झन्डा राखेर आफ्नो आफ्नो गाडीमा एकवटा झन्डा राखेर यहाँ प्रवेश गर्दै गर्दा र हाम्रो जिल्लाका सम्पूर्ण पदाधिकारी आदरणीय पदाधिकारीज्यूहरूलाई र नगर प्रमुखलाई, उपप्रमुखलाई र हामी हाम्रा यसै प्रदेशका माननीयज्यू आदरणीय मेरो आदरणीय भाउजू भन्छु म, माया भाउजूलाई म सधैँ आदर गर्ने आदरणीय भाउजू सबैलाई हामीले यो मञ्चमा पाउँदै गर्दा हाम्रो जनप्रतिनिधि मेरो आदरणीय अग्रज दाजु ललितमान दाजु, श्रीकृष्ण दाजु, हाम्रो हमालजी, अब यस्तै हो, अब नाम भन्ने क्रममा एकदम नजिक मित्रता भयो भने पनि बेला बेलामा नाम बिर्सिन्छ, हाम्रो राजेन्द्र भाइ, अब सबै सबै साथीहरू यहाँ एउटै मञ्चमा पाउँदै गर्दा हामी जिल्लाका सभापतिज्यू र उपसभापतिज्यू र विभिन्न ओहदामा रहनुभएका जिल्लाकै कार्य समितिका साथीहरू र मेरो एकदमै आदरणीय पूर्व वडा अध्यक्षज्यू अहिले जिल्ला सदस्य पनि हुनुभएको रहेछ, मलाई एकदमै खुसी लाग्यो मेरो आदरणीय दाजु पनि यहाँ पाउनमा र मेरो अग्रज मेरो यस राजनीतिक फिल्डमा यो स्थानमा ल्याउनु हुने मेरो आदरणीय पूर्व गाविस अध्यक्ष जगन्नाथ दाजु र उपमेयर आदरणीय चित्रसेन दाजुलाई पनि यस मञ्चमा हामी सँगै एकै ठाउँमा एउटै मञ्चमा सबैसँग म एउटा साधारण वडा अध्यक्ष कृष्ण कुमार गुरुङ पनि यहाँसँग सहभागी हुन पाउँदै गर्दा र शुभकामना आदान प्रदान गर्ने एउटा थोरै भने पनि मैले वक्ताको रूपमा प्रस्तुत हुन पाउँदाखेरि पनि म गौरवान्वित छु। र मेरो सम्पूर्ण फेरि पनि म दोहोऱ्याएर मेरो एक वडा नम्बर 21 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग म एउटा बाचा गरेर यस मञ्चबाट बिदा हुन चाहन्छु। र फेरि पनि यो कार्यक्रम सकिसकेपछि मेरो सम्पूर्ण मेरो वडावासीहरूलाई मेरो उद्देश्य भनेको मेरो 5 वर्षको उद्देश्य म रमाइलो गरेर विकासको काममा पनि अगाडि बढेर र यहाँहरूलाई नचाहेर म आफै नाचेर म यो 5 वर्ष कार्यकाल बिताउनेछु भन्ने म प्रतिबद्धता जाहेर गर्दै म फेरि यस कार्यक्रमपछि यहाँसँगै सहभागी भएर नाचगानमा सरिक हुनेछु भन्दै म मेरो आफ्नो केही भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।
सभापति लगायत सम्पूर्ण टिम 1 बजे भरतपुर अर्को कार्यक्रममा पुग्नुपर्ने कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई छोटो गर्ने क्रममा पनि टिपेको नामहरू पनि अब हटाउनु पर्ने अवस्था आएकोले म नेपाली कङ्ग्रेस भरतपुर 21 को तर्फबाट यहाँ सबैसँग क्षमा चाहन्छु।
पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र विभिन्न तह र तब्कामा रहनुहुने, विभिन्न पदमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित अन्य क्रियाशील सम्पूर्णमा नयाँ वर्ष 2081 को शुभकामना। र म लामो बोल्दिनँ। पार्टी सङ्गठन यी हाम्रा क्रियाकलापमा भर पर्ने भएकोले नेपाली काङ्ग्रेस भरतपुर 21 ले जुन आयोजना गरेको छ यो भेटघाटको कार्यक्रम, जति भेटघाट भयो र आफ्ना दुःख सुखका कुराहरू लेनदेन गरियो र सम्पर्कमा आइयो, त्यति नै हाम्रो मन मस्तिष्क एक आपसमा नजिक हुने भएकोले यो कार्यक्रम राखिएको। काङ्ग्रेसको चाहिँ शुभेच्छा व्यक्त गर्नेहरूले विशेष गरेर म र मेरोबाट हामी र हाम्रो भन्ने वातावरण 2081 सालले सबै सबैमा प्रदान गरोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्त, जय नेपाल।
नेपाली कङ्ग्रेस भरतपुर महानगरका सभापति तथा भरतपुर महानगरपालिका उपमेयर चित्रसेन अधिकारी दाजुलाई मञ्चमा आमन्त्रण गर्दछु।
वडा नम्बर 21 ले आफूलाई त्यो ठाउँमा फेरि पुनः स्थापित गरिसकेपछिको करिब करिब 23 महिनापछि पार्टीभित्रका रहेका क्रियाशील साथी, नेतृत्व, शुभचिन्तक लगायतको बीचमा हाम्रोमा धेरै दूरी टाढा भएको अवस्था थियो। यसलाई एकता र सद्भाव गर्ने समयको हिसाबले 2081 साल नववर्ष आज दुईटा हप्ता बितिसकेको छ। को पावन अवसर पारी र वनभोज कार्यक्रम आयोजना वडा नम्बर 21 ले आयोजना गरेको छ। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्ने पार्टी सभापति कृष्णकान्त भण्डारीज्यू, आजका प्रमुख अतिथि अहिले आउँदा समयको माग भनेर परिवर्तन, हामी माग अनुसार चल्नुपर्छ, समय अनुसार चल्नुपर्छ भन्ने उद्देश्यको साथले हामी सुरु सुरुमा प्रमुख अतिथि हाम्रो केन्द्रीय आदरणीय नेता टेकप्रसादजीलाई भन्दै गर्दा हामी समयको कालखण्डले माग अनुसारले आज हाम्रा प्रमुख अतिथिको रूपमा रहनुहुने नेपाली काङ्ग्रेस चितवनका पार्टी सभापति आदरणीय राजेश्वर खनालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने पार्टीका जिल्ला पदाधिकारी समयको कारणले धेरैको अनुहार मैले पढिरहेको छु, हेर्दै गर्दा यो भाषण के गरिरहेको होला, कति लामो गरिरहेको होला, खाने बेला भइसक्यो, करिब करिब 12:15 बजिसकेको छ, सायद ब्रेकफास्ट हल्का भए पनि होला। म अलिक ढिलो, बिहानको कार्यक्रमले अलिक ढिलो पनि भएको हिसाबले जिल्ला पदाधिकारीज्यूहरू, क्षेत्र नम्बर 3 का पार्टी सभापति, बागमती प्रदेशका माननीय ज्यू लगायत पार्टीका विभिन्न तह र तबकामा रहनुहुने सबै वडा तह वडा जनप्रतिनिधि साथीहरू, वडा सभापति लगायतका यहाँ उपस्थित रहनुहुने 21 नम्बरका सम्पूर्ण क्रियाशील विभिन्न संघ संस्था, भगिनी संस्था लगायतका विभिन्न पार्टीको तह र तबकामा रहनुहुने सम्पूर्ण नेतागण लगायत उपस्थितिमा म महानगरपालिकाको तपाईँहरूले बनाएको नगर सभापति र जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई म नमस्कार र जय नेपाल टक्राउन चाहन्छु। म धेरै कुरा गर्न गइरहेको छैन। आज हामी मैले भने 23 महिनाको समय अवधिमा यहाँ हामी 21 नम्बरमा बस्दै गर्दा काङ्ग्रेस त सकियो अब खाए केहीले भन्ने कुरा र हाम्रो मन भाँचिएर र हामीभित्र बेमेल भएको कुरा पनि यहाँ उठेको छ। म त्यस्तो देख्दिनँ। आज हामीले चाहेर गऱ्यौँ भने सायद कतिलाई मैले 21 नम्बरमा त्यहीँ जन्मे हुर्किरहेँ, आज धेरैको अनुहार मैले पनि परिचय गर्नुपर्नेछ। यहाँ हामी उपस्थित भएका कङ्ग्रेसका शुभचिन्तक क्रियाशील साथीहरू एकले अर्कोलाई नचिन्ने नचिन्ने अवस्थामा छ। त्यस कारणले आज जुन चिनजान पहिचान र शुभकामना आदान प्रदान यो वनभोज कार्यक्रमलाई फेरि हामीले लगाउनुपर्छ भन्ने नेतृत्वको सहकार्य गर्दै मैले पार्टी सभापति र वडाध्यक्ष र जनप्रतिनिधि साथीहरूलाई अलिक ढिलो भएको छैन, हामीले तत्कालै अवस्थामा शुभकामना आदान प्रदान र वनभोज कार्यक्रम आफ्नो वार्डलाई छोडेर अलिकति बाहिर रहँदै गर्दा उपस्थिति पनि त्यही अनुसारले समय पनि म्यानेज हुन्छ, कार्यक्रमको समय अवधिसम्म बस्न सक्नुहुन्छ। अहिले हामी नाचगान पनि गर्नेछौँ, भोज वनभोज पनि गर्नेछौँ र एक आपसमा चिनजान गर्ने अवसर मिल्नेछ। सायद यहाँ बस्नेहरूले एकले अर्कोलाई नचिनेको धेरै हाम्रा काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू त्यो भित्र रहेको हुनुहुँदो रहेछ। आज हामीले आह्वान गर्दा, हामीले सूचना दिँदा र आज घर छोडेर सबै कुरा छोडेर कङ्ग्रेसले आह्वान गर्यो भनेर 21 नम्बर आफू बसोबास गरेको, हिजो काङ्ग्रेस लामो समयसम्म काङ्ग्रेस बचाउनेहरूले फेरि एक ठाउँमा आएर हामीलाई वनभोज र शुभकामना आदान प्रदान गरेका छौँ। यसलाई म पार्टीका वडा नम्बर 21 का पार्टीका सिंगो पङ्क्ति वडा कार्य समिति लगायत जनप्रतिनिधिको सबैलाई म महानगरपालिकाको तर्फबाट त्यहीँको बासीको तर्फको नेतृत्वको हिसाबले म बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र यहाँ भाँचिएको मन, टुटेको मन भन्छ। हिजो म 14 महाधिवेशनमा नगर सभापति लड्दा मेरा आदरणीय दाई भरत अधिकारी दाई, हिजो त्यो हामीको भित्र त्यतिको सामिप्य थिएन भन्ने लाग्छ। जब 14 नगरसभा अधिवेशनमा हामी नगर सभापतिको प्रतिस्पर्धी प्रतिद्वन्द्वीको रूपले उत्र्यौँ, तर त्यो पछिको सम्बन्ध र गाढा अन्य मञ्चासीन बस्ने व्यक्ति र अन्यभन्दा पनि उहाँ र मेरो त्यति सुमधुर सम्बन्ध छ। उहाँ विदेश जाँदै गर्दा, विदेशबाट आउँदै गर्दा यहाँ काङ्ग्रेस नगर समितिले गर्ने कार्यक्रमको बारेमा हाम्रो सहकार्य र सल्लाह भए अनुसारले त्यो एकता र सद्भाव र भ्रातृत्व हाम्रो भित्र विकास भएको छ। तर कहीँ कतै न बुझ्दै गर्दा हिजो प्रतिस्पर्धी बन्ने साथीहरू मेरो सबै कुरा सिद्धियो, सिद्धाइयो र म किन के भन्ने कुराहरूले पनि धेरै कुराहरू उठान उठेको छ। त्यो कुरा होइन। हामी अधिवेशन त्यही बेला सिद्धायौँ, अब अधिवेशन आउँदाखेरि हामीले त्यसरी प्रतिस्पर्धा गरौँला। त्यस कारणले यसलाई अन्यथा नलिकन म धेरै कुरा नगरिकन यो आजको भरतपुर महानगरपालिका 21 जसरी बाहिर कुरा गरिन्थ्यो त्यो यथार्थ रहन्छ। वास्तविकता आज यहाँ उपस्थित देखाएको छ नि त। धेरैले धेरै चिनजान नभएको मैले पनि धेरै निहालेर हेरेको छु, त्यहाँ चिनजान छैन, चिनजान गर्नुपर्ने आवश्यकता छ। पार्टीलाई निरन्तर यसरी लानुपर्ने दायित्व र जिम्मेवार हुनाले यो आजको शुभकामना आदान प्रदान सफल 21 नम्बरको लागि र अन्य वार्डलाई पनि एउटा नमुनाको रूपले यसरी जानुपर्ने रहेछ। आमन्त्रण यसलाई फेरि अन्यथा नलागोस्। 3 नम्बर क्षेत्रभित्र रहेका पार्टीका सबै 2 नम्बर 1 नम्बरका नेपाली काङ्ग्रेस चितवनको डाकिएनन् भन्ने कुरा पनि हुनसक्छ। हामीले 3 नम्बर क्षेत्रभित्र रहेका नेपाली काङ्ग्रेसको तहगत वडादेखि जनप्रतिनिधि होस्, त्यहाँ भगिनी संस्थाका शुभचिन्तक संस्था हुन्, सबैलाई एउटै थलोमा पारेर 21 नम्बरले एउटा सूचना प्रवाह गर्नुपर्छ, एकताको सन्देश नै दिनुपर्छ भन्ने हिसाबले आयोजना गरिएको छ। म यति राख्दै 2081 साल ढिलै भए पनि आज हामी वैशाख 15 गते आइपुगेका छौँ। यो 15 गते नै एउटा महत्त्वपूर्ण दिन छ। यहाँहरू सबै उपस्थितजनलाई भरतपुर महानगरपालिका 21 ले आयोजना गरेको शुभकामना तथा आदान प्रदान कार्यक्रमले पार्टीभित्र यहाँले चाहेका जस्तै एकता र सद्भाव आउँदै दिनमा है गठबन्धनको कुराहरू आज वैशाख 15 गते इलाम 2 मा नेपाली काङ्ग्रेस सिँगै लडिरहेको छ, गठबन्धन गरेको छैन र 1 नम्बर नेपाली काङ्ग्रेसले जित्छ भन्ने भविष्यवाणी भइरहेको छ। त्यो मत त्यसरी प्राप्त भएको छ। गठबन्धनले मात्रै केही हुँदो रहेछ भन्ने कुरालाई पनि रहेको हिसाबले अबको दिन अब नेपाली काङ्ग्रेस यो देशमा जुनसुकै निर्वाचन अथवा आवधिक निर्वाचनमा आफ्नै एकल सिङ्गल लड्छ भन्ने सन्देशको सुरुवात पनि आजको दिनबाट मत खसिरहेको छ र 21 नम्बरले आयोजना गरेको हिसाबले त्यसरी जान्छ भन्ने कुरा राख्दै सबै उपस्थित मञ्चासीन प्रमुख अतिथि लगायत सबै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई 81 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, जय नेपाल।
अब आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यको लागि म नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति लालबहादुर दवाडीज्यूलाई आमन्त्रण गर्दछु।
नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति आदरणीय नेता राजेश्वर खनालज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति राजीव न्यौपानेज्यू, सचिव ध्रुव पोखरेलज्यू, नेपाली काङ्ग्रेसका सचिव ध्रुव पोखरेलज्यू, सहसचिव गोपाल दराई र हाम्रो दिनेश अधिकारीज्यूदेखि लिएर प्रवक्ता हाम्रो अनमोलदेखि लिएर मैले सबै आदरणीय मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू, विशेष त वडा अध्यक्षज्यूहरू, वार्ड सभापतिज्यूहरू, नेपाली काङ्ग्रेस बागमती प्रदेशका आदरणीय माननीय माया श्रेष्ठज्यू र मञ्चभन्दा तल रहनुभएका आदरणीय मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, सबैको नाम लिँदा अलि ढिलो पनि हुने, समय पनि छड्किसकेको, तह र तब्कामा रहनुहुने आदरणीय सबै अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति म नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट र मेरो तर्फबाट नमस्ते, जय नेपाल। वार्ड नम्बर 21 लाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू राख्न चाहन्न, धेरै कुराहरू आएको छ र हामीभन्दा मभन्दा पनि माथिल्लो आदरणीय नेताहरू पनि यहाँ राजेश्वर खनाल आदरणीय जिल्ला सभापति स्वयं हुनुहुन्छ। तर म उद्देश्य एक दुईटा कुराहरू मात्रै यहाँहरूसँग राख्ने अनुमति लिन चाहन्छु। अत्यन्त वार्ड नम्बर 21 ले आज एउटा 21 नम्बरबाट आज चाहिँ तपाईँ 16 नम्बरको विशेषतः तपाईँको यो महत्त्वपूर्ण वार्ड, हिजो चाहे त्यो 2074 सालको भारेको वार्ड, तर गरेर नहुँदो के रहेछ र भने चाहिँ त्यही समयमा 2074 सालमा मध्यावधि फेरि अर्को निर्वाचन भयो। नेपाली काङ्ग्रेसको अनेकतालाई एकता बनाएर एकजुट भएर नेपाली काङ्ग्रेसको सबै आदरणीय साथीहरू, नेताहरू सबै लाग्दाखेरि परिणाम निस्किँदो रहेछ भन्ने कुरा एउटा इतिहास अमृत हमाल हामीसँग साक्षी हुनुहुन्छ। र मत ल्याएर चुनाव तपाईँको मतको डिफ्रेन्ट गरेर फरक मतान्तरको रूपमा चुनाव जित्ने वार्ड पनि त यही वार्ड हो, वडाध्यक्ष अमृत हमालै हो। त्यो पनि इतिहासलाई हामीले पल्टाउनु पर्ने जरुरी छ। तर हिजो जुन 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 वार्डमा तपाईँको काङ्ग्रेसले चुनाव जितिराखेका थिए ती वार्डहरू आज कुन अवस्थामा छन्? जुन जुन वार्डहरू यो वार्डमा इतिहासमा तपाईँको मध्यावधिमा चुनाव जित्यो, 2079 सालमा चुनाव जित्यो र अहिले विश्वास छ अबको दिनहरूमा चुनाव जित्दैछ। तर जुन वार्डमा काङ्ग्रेसहरू हामी बलिया थियौँ, जुन वार्डमा हामीहरू नेताहरू धेरै थियौँ, त्यही वार्डहरू आज हामीले कमजोर भएको छ कि कता त्यही वार्डहरूलाई अझै बल गर्नुपर्ने भएको छ कि, चाहे ती कुनै म नामलाई उल्लेख गर्न चाहन्न। मलाई थाहा छ 3 नम्बर क्षेत्रमा कुन कुन वार्डमा अहिले सङ्गठन सुध्रिराखेको छ, कुन कुन वार्डमा तपाईँको अब आउने दिनमा सङ्गठनको अवस्था के हुँदैछ, यी कुराहरूलाई तपसिलका दिनहरूले बताउनेछ। र मेरो यो शुभकामना कार्यक्रममा धेरै कुरा राख्नुभन्दा आज काङ्ग्रेसले एक दुईटा काम गरौँ। काङ्ग्रेस काङ्ग्रेसको बिचलाई अनेकतालाई एकता बनाऊँ। अब भाइचाराको सम्बन्धलाई समधुर सम्बन्ध बनाऊँ। हामीले एक अर्कामा हिलो छेप्ने, गाली गर्ने, चिया पसलमा बसेर एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई आरोप र प्रत्यारोप गरेर नाम बेचेर म त भयङ्कर गाली गरेपछि त्यसको तपाईँको त्यसको कुरा काटेपछि त म त अलिक ठुलो भइहाल्छु कि भन्ने आचरण मबाट सुधार, पहिले म चाहिँ सुधार्न तयार छु। एउटा त्यो पहिलो काम हामीले त्यहाँबाट सुरु गरौँ। र अर्को कुरा एउटा चाहिँ सुरु गरौँ सभापतिज्यू, पार्टीको आन्तरिक अधिवेशन हुन्छ, यो हामीले हिजोको ट्रेन्ड, हिजोको परम्पराका थुप्रै हुन्छ, तर एउटा वान पोस्टमा एउटा मात्रै मान्छे उठ्ने कि वातावरण सिर्जना गरौँ, होइन भने एउटा सिङ्गल पोस्टमा 10 जना मान्छे प्रतिस्पर्धा हुन्छ, एउटा त अगाडि एउटा पछाडि त भइहाल्छ त। अहिले नगर सभापति चित्रसेनले भने चाहिँ मलाई त अचम्म लाग्छ, मसँग पनि 14 महाधिवेशनमा चुनाव लड्ने प्रतिस्पर्धी दामोदर नेउपाने यहीँ हुनुहुन्छ। ल सोध्नुहोस् त, यहाँ आज सायद मलाई लाग्छ दिनमा दुईचोटि तिनचोटि उहाँको र मेरो चाहिँ फोन भइरहन्छ, यहीँ कता हुनुहुन्छ, फोन भइरहन्छ। कहीँ तपाईँको आजको दिनसम्म कहीँ तपाईँको आरोप प्रत्यारोप लालबहादुर यस्तो राम्रो मैले चाहिँ भनेको छैन। तर चुनाव लड्ने साथीहरू त्यो त रिजल्ट पार्टीको आन्तरिक अधिवेशन हो, एक दिन त तपाईँ एउटा पोस्टमा दुईटा त चुनाव जित्दैन। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ, सोच्नुपर्छ। र अब बाँकी रह्यो तपाईँको चाहिँ तपाईँको टिकटका कुराहरू, वार्ड अध्यक्ष र वार्ड सदस्य विभिन्न तहका अचम्म छ। वार्ड अध्यक्ष एउटा हुने हो, 10 जना उम्मेदवार हुन्छ, अनि भन्छ फलानाले पायो अनि मैले पाइनँ, गजब लाग्छ कि नीति बन्नु पर्यो एउटै। र उम्मेदवार हुने साथीहरूले पहिले त्यही मिलाए त सिद्धिहाल्छ र आउने दिनहरूमा मिलाउँ। यस्तो कुराहरूलाई अब हामीले त्यागौँ, एकदम खुला दिलसँग तपाईँको अब सङ्गठन विस्तार गरौँ। मलाई त के लाग्छ भने यो राजाले नसिद्ध्याएको, हिजो राणाले नसिद्ध्याएको, हिजो विभिन्न माओवादीले मार्दा मार्दै पनि नसकेको काङ्ग्रेस जब तपाईँको चैतमा सुकेको दुबो, मरेको दुबो चाहिँ फेरि पानी परेपछि वैशाख र जेठमा मलमलाएर आउने गर्छ नि, त्यस्तै चाहिँ काङ्ग्रेस कसैले मारेर मर्दैन, कसैले तर्साएर तर्सिन्न, कसैले तपाईँको विचलित बनाएर विचलित हुँदैन। त्यो काङ्ग्रेस आज बीपी विश्वेश्वर प्रसाद कोइरालाले आर्जेको काङ्ग्रेस हामी सुध्रौँ, हामी आत्ममन्थन गरौँ, अनेकतालाई एकता बनाऊँ र अब हामीले काङ्ग्रेसको नाममा हरेक वार्ड वार्डमा तपाईँको काङ्ग्रेसको तपाईँको झन्डा फहराउने वातावरण हामीले सिर्जना गरौँ। यही कुराहरू यहाँहरूसँग अलि धेरै बोले भनेपछि टाइम पनि अलिक कम छ, सभापतिले यहाँबाट सिधै पार्टी कार्यालय जानु भन्नुभएको छ, अब काम गर्नु छ। त्यसको लागि हामीले सबैलाई अनेकतालाई एकता बनाएर लैजाने बाटोबाट अब चाहिँ वार्ड नम्बर 23 ले अहिले लेखनाथजीले भन्नुभएको छ, यो सन्देश सबै तहको साथीहरूलाई पुग्ने गरी अब एउटा चाहिँ हामीले सुरुवात आजबाट गरौँ। यही कुराहरू राख्दै अन्तमा फेरि पनि यो चाहिँ तपाईँको चाहिँ चियापान, यो या चाहिँ तपाईँको पिकनिक या 2080 लाई विदाई गरेर 81 सालको शुभकामना जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
अब आजको यस शुभकामनाका आदान प्रदान कार्यक्रममा शुभकामना मन्तव्यको लागि बागमती प्रदेशका माननीय माया श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
तथा वनभोज कार्यक्रमका सभा अध्यक्ष कृष्ण भक्त कान्त भण्डारीज्यू र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति राजेश्वर खनालज्यू, जिल्लाका उपसभापति सचिवज्यू, सहसचिवज्यू, जिल्लाका पदाधिकारीज्यूहरू, भरतपुर महानगरपालिकाका उपमेयरज्यू, क्षेत्रीय सभापतिज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण मञ्चमा आसीन राजनीतिकगणज्यूहरू र यहाँ उपस्थित क्षेत्रीय प्रतिनिधिज्यूहरू, सदस्य, क्रियाशील सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट र बागमती प्रदेशको तर्फबाट यहाँहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सर्वप्रथम त आज नयाँ वर्ष 2081 को पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस शुभकामना आदान प्रदान वनभोज कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मलाई असाध्यै खुसी लागेको छ। नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा रहँदै गर्दा हामी काङ्ग्रेस सिद्धियो भन्ने जुन बजाउँथे बाजा आज देखिएको छ। काङ्ग्रेस रहेछ कि रहेनछ भन्ने कुरा आज यस 21 नम्बर वडा अध्यक्षले जुन कार्यक्रम राख्नु भएको छ उहाँलाई म धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। यो वनभोज मात्रै नभइकन आजको यो कार्यक्रमले पक्कै पनि नेपाली काङ्ग्रेसमा माया प्रेम सद्भाव र एकजुट हुनेछ र अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामी भाषण मात्रै भन्दा पनि अब हामी प्रतिपक्षमा रहँदै गर्दा अब जनसमुदायको घर दैलोमा जान जरुरी छ। उहाँहरूको आवश्यकता के हो, उहाँहरूको दुःख के हो, उहाँहरूको पीडा के हो भन्न हामीले बुझ्न जरुरी छ। हामी अब भाषण मात्रै गरेर हुँदैन। हिजो हामीले जे चाहेको थियो, जे खोजेको थियौँ त्यो पुरा भएको छ। अब हामी अगाडि बढ्न एकजुट भएर नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न जरुरी छ। नयाँ सोच, नयाँ विचार र आम सर्वसाधारण जनता कहाँ जाँदाखेरिमा नयाँ एजेन्डा लिएर के जाने भन्ने विषयमा छलफल गरेर अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु। र जे भएको छ राम्रै भएको छ र राम्रै हुनेछ भन्ने मैले विश्वास लिएको छु। भन्छ नि उखान, कुचोले बढाली हावाले बढाले, उनीहरू आफै टकटकेर गयो, हामीलाई फाइदै भएको छ, राम्रै भएको छ भन्न चाहन्छु। र धेरै कुराहरू आइसकेको छ र हाम्रो अग्रजहरू यहीँ हुनुहुन्छ, उहाँहरूको कुराहरू सुन्नुपर्छ भन्दै आजको यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त, जय नेपाल।
माया श्रेष्ठज्यू, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। एकछिन धैर्य गर्नको लागि म अनुरोध गर्छु। अब आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
महानगरपालिका वडा नम्बर 21 ले यो नववर्ष 2081लाई मध्यनजर राखेर साथीहरूको बीचको भावनात्मक सम्बन्धलाई अझ गहिरो बनाउने र वनभोजसँगै कार्यक्रम राख्ने र शुभकामना आदान प्रदान गर्ने कार्यक्रम जुन राख्नुभएको छ, म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट यो कार्यक्रमप्रति सर्वप्रथम म विशेष आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमका सभापति आदरणीय पार्टी सभापति कृष्णकान्त भण्डारीज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका माननीय सांसद आदरणीय माया श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका पदाधिकारी उपसभापति राजीवजी, सचिव ध्रुव पोखरेलज्यू, सहसचिव दिनेश अधिकारीज्यू, गोपाल दराईज्यू, कोषाध्यक्ष पवित्र केसीज्यू, प्रवक्ता अनमोल अधिकारीज्यू, क्षेत्रीय कार्य समितिका सभापति लालबहादुर दवाडीज्यू, जिल्ला कार्य समितिका साथीहरू, भरतपुर महानगरका उपप्रमुख सँगै हाम्रो पार्टीका सभापति आदरणीय चित्रसेन अधिकारीज्यू, मैले देखिरहेको छु विभिन्न वडा वडा अध्यक्षज्यूहरू आउनुभएको छ, जनप्रतिनिधि वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, विभिन्न वडासँग जोडिनुभएका पार्टीका वडा अध्यक्षज्यूहरू, यो वडासँग जोडिनुभएका पार्टीका मेरा सहयोगी मित्र आदरणीय अशोक लामाजीलाई देखिरहेको छु। मैले सबै अग्रजहरू, सहकर्मी साथीहरू र अन्य अतिथिज्यूहरू सबैलाई म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी यो 2081 सालमा छौँ र तसर्थ यो 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा इच्छा चाहना सबै कुराहरूलाई हामीहरूले पुरा गर्दै जाउँ, स्वस्थ रहौँ र हामीले सोचेको दृष्टिकोण र विचारलाई जनताका बिचमा स्थापित गर्न सकौँ। यो सबै साथीहरूलाई तपाईँहरूको व्यक्तिगत र पारिवारिकदेखि राजनैतिक र अन्य प्रगतिका कुराहरू, तपाईँहरूका व्यवसायदेखि अन्य तपाईँहरूका नयाँ योजनाहरू सबैको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। ढङ्गबाट अगाडि बढ्न सक्ने परिस्थिति पनि बनेन। हाम्रो आर्थिक अवस्था पनि कमजोर हुँदै गएको हामीले महसुस गऱ्यौँ। गाउँ गाउँमा आर्थिक सङ्कुचनको अवस्था देखा पर्यो। त्यो आर्थिक अवस्थाको सङ्कुचन मात्रै देखिएको होइन, साना साना व्यवसायहरूलाई पनि नकारात्मक प्रभाव पर्दै गएको देखियो, जसले गर्दा हामीले ल्याएको व्यवस्थामाथि नै जनताहरूका दृष्टिकोण नकारात्मक बन्दै गएका हुन् कि भन्ने परिस्थिति विगतको वर्षले हामीलाई थोरै नकारात्मक कुराहरू छोडेर गएको छ। त्यो नकारात्मक कुराहरूलाई छोड्दै अब हामीले आउँदा वर्षहरूमा यी सबै कुराहरूलाई एकात्मक रूपमा सोचेर सामूहिक दृष्टिकोण र विचारको आधारमा हामीले आगामी वर्षलाई सफल वर्षको रूपमा अगाडि बढाउनको निमित्त सबैको साथ सहयोग रहनेछ भन्ने विश्वास म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज वैशाख 15 गते, सम्भवतः नेपालको इतिहासमा आज वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को कमा त्यहाँका जनताहरूले, मतदाताहरूले आफ्नो नयाँ जनप्रतिनिधि छान्दैछन्। इलामका जनता, क्षेत्र नम्बर 2 का जनताहरूले आफ्नो सङ्घीय सांसदको उपनिर्वाचनबाट छान्दैछन्। त्यस्तै गरी बझाङ 1 क का साथीहरूले त्यहाँबाट प्रदेशको आफ्नो जनप्रतिनिधि छान्दैछन्। म विशेष गरी इलाम क्षेत्र नम्बर 2 बाट नेपाली कङ्ग्रेसले प्रस्तुत गरेका उम्मेद्वार आदरणीय मित्र डम्बरबहादुर खड्काजी, जो नेपाल विद्यार्थी सङ्घमा पनि मसँग हामीसँगै बसेर काम गरेको हो, आज पार्टीमा पनि उहाँ त्यहाँको जिल्लाको सभापति हुनुहुन्छ, म चितवनको सभापति छु। म उहाँ र एउटा आफ्नो बुवा दुर्घटनामा परेर निधन भइसके पछाडि सँगसँगै राजनीतिक यात्रामा जोडिनुभएका पृथ्वीबहादुर सिंह, जो पार्टीको हाम्रो त्यहाँको पश्चिमको सशक्त नेता हुनुहुन्थ्यो, पार्टीको पूर्व सभापति हुनुहुन्थ्यो, सुदूरपश्चिमको त्यहाँको प्रदेशको मन्त्री हुनुहुन्थ्यो, उहाँ मन्त्रालयबाट आफ्नो शपथ ग्रहण गरेर आफ्नो क्षेत्र फर्किने क्रममा दुर्घटनामा परेर उहाँको स्वर्गारोहण भयो। उहाँको परिवारका उहाँका सदस्य र एउटा पार्टीका योद्धा अभिषेक सिंह त्यहाँ उम्मेदवार बन्नुभएको छ। म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट इलामका डम्बरजी र बझाङका अभिषेकजी दुवैलाई म आज त्यहाँ मतदान भइरहेको छ, भर्खर समाचार न्युजमा आएको छ कि अहिलेसम्म यी 12 बजेसम्ममा 30% मतदान भयो भनेर अनलाइनमा न्युज आइरहेको छ र उहाँहरूलाई यो विजयका लागि पूर्ण सफलताको कामना र उहाँहरूलाई त्यहाँका मतदाताहरूले जिताएर जनताको वास्तविक प्रतिनिधि रूपमा स्थापित गर्न सक्नुहुनेछ भन्ने विश्वास म चितवनबाट उहाँहरूसँग राख्न चाहन्छु। र साथीहरूले जति कुरा राख्नुभएको छ, म तपाईँहरूसँग राजनीतिक रूपमा हामीले जसरी अगाडि बढिरहेका छौँ, जुन ढङ्गबाट हामीले यसलाई व्यवस्थापन गर्न खोजिरहेका छौँ, तपाईँहरूले हेर्नुभयो होला। नेपाली कङ्ग्रेसले 2081 सालको तपाईँहरूलाई एउटा क्यालेन्डर, वार्षिक क्यालेन्डर तपाईँहरूको बिचमा राखेको छ। त्यो क्यालेन्डरमा नै हामीले कतिपय कार्यक्रमहरूलाई तय गरेका छौँ, कुन कुन समयमा के के कार्यक्रमहरू गर्ने भन्ने कुरा। त्यो क्यालेन्डरको महिना पल्टाउनु भयो भने एकातिर तपाईँले क्यालेन्डरका गति देख्नुहुन्छ, त्यसको दायाँ साइडमा नेपाली कङ्ग्रेसले के के गर्दैछ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। त्यसलाई अध्ययन गरेर आगामी वर्ष हामीले पार्टीका कार्यक्रमहरूलाई पार्टीभित्र मात्रै नभइकन हामीले जनस्तरसम्म कसरी जान सकिन्छ भन्ने कुरासँग जोडेर यो क्यालेन्डर निकालेका छौँ र जसले गर्दा यसलाई व्यवहारिक प्रयोग गर्नका लागि र वडा वडामा यसलाई व्यवस्थापन गर्नका लागि हामीहरूले पार्टीको जिल्लाको सघन छलफलबाट वडा वडामा हामीहरूले जिल्लाको प्रतिनिधि साथीहरूलाई खटाउने र त्यो वडालाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो वडाको आफ्नो आन्तरिक सङ्गठनको कुरा मात्रै नभइकन त्यो वडाको विकास निर्माणका कुराहरू, नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरू मात्रै नभइकन त्यो वडाका मतदाता साथीहरूका बिचमा काङ्ग्रेस कसरी जान सक्छ, त्यो वडामा देखिएका विभिन्न किसिमका विकास निर्माणका समस्याहरूमा, त्यो वडामा रहेका शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा, त्यो वडामा रहेका कृषि र पर्यटन जस्ता विषयवस्तुहरूमा, त्यो वडामा रहेका खानेपानी विद्युतीकरण जस्ता अन्य विषयवस्तुहरूलाई समेत जोडेर त्यहाँ वडामा रहेका एकातिर भौगोलिक रूपमा देखिने क्षेत्रगत रूपमा देखिएका समस्याहरूलाई समाधान गर्ने र अर्कोतर्फ हामीहरूले आर्थिक समृद्धिको बाटो सँगसँगै त्यहाँको भौगोलिक वर्णनुसार धर्म संस्कृति रीतिरिवाजहरूलाई पनि नेपाली कङ्ग्रेसले त्यो यात्रामा जोडिएर अगाडि बढ्नका निमित्त नेपाली कङ्ग्रेस चितवनले आफ्नो एउटा वार्षिक क्यालेन्डर ल्याएको छ। त्यो क्यालेन्डरलाई कार्यान्वयन गर्नका निमित्त पनि पार्टीका साथीहरू सक्षम हुनुहुनेछ भन्ने विश्वास म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट राख्न चाहन्छु। 21 नम्बर वडाबाट यति धेरै पार्टीका साथीहरू यति ठुलो मेहनतका साथ, विशेष गरी पार्टीका सभापति, जनप्रतिनिधि साथीहरू, हुन त उपमेयरको पनि त्यही वडा भएको कारणले गर्दा केही सजिलो पनि भयो होला। हाम्रो वडा अध्यक्षज्यू कृष्णजीले केही कुरा राख्नु भएको छ। तसर्थ पनि यति धेरै पार्टीका साथीहरूले यो नयाँ वर्षलाई, यो नयाँ कार्यक्रमलाई एउटा वनभोजको रूपमा मनाउने, साथीहरूका बिचमा रहेका हाँसो खुसीहरू गर्ने, साथीहरूका बिचमा आफ्ना आदान प्रदानहरू गर्ने र राम्रो नाचगानहरू पनि गर्ने र कङ्ग्रेसलाई मजबुत बनाएर यहाँबाट फर्केर जाँदै गर्दा सबै साथीहरूले सङ्लो मन र खुला हृदयका साथ हँसिलो अनुहारबाट एकअर्काका साथीहरूका बिचका सम्बन्धलाई स्थापित गर्दै नेपाली कङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीलाई जनस्तरसम्म पुर्याउनका निमित्त तपाईँको यो पिकनिक र वनभोज कार्यक्रम सफल हुनेछ भन्ने विश्वास मैले लिएको छु। नेपाली कङ्ग्रेस आज करिब 78 वर्ष लामो इतिहास बोकेर हाम्रो बिचमा उभिएको छ। 78 वर्षको इतिहासमा आज तपाईँले देख्नुभएको छ कि यही हामी सँगसँगै हाराहारीमा उत्पादन भएको, हामी सँगसँगै स्थापना भएको कम्युनिस्ट पार्टी भन्ने आज करिब 12-15वटा पार्टी बनेका छन्। विभिन्न घटनाक्रममा विभिन्न किसिमबाट त्यसका नामाकरण गरिएका छन्। त्यसका नेताहरूमा ठुलो पलायनको अवस्था आइरहेको छ। तर आज नेपाली कङ्ग्रेसले यही 78 वर्षमा बस्दै गर्दा आफ्ना संस्थापक नेताहरूदेखि वर्तमानको नेतृत्वसम्म एउटा निश्चित मूल्य र मान्यताको आधारमा नेपाली कङ्ग्रेस अगाडि बढ्न सफल भएको छ। कङ्ग्रेसले विभिन्न किसिमका पार्टीहरूले समय समयमा विभिन्न किसिमका आरोप प्रत्यारोप पनि लगाउने गर्छ। कङ्ग्रेसलाई यो कुरा भयो भएन भनेर पनि आरोप लगाउने गर्ने गर्छ। यसरी केही छिटफुट स्थानीय पार्टीहरू, केही छिटफुट क्षेत्रगत पार्टीहरू र केही के त भन्दा राष्ट्रिय रूपमा स्थापित हुने र फरक ढङ्गबाट चल्ने पार्टीहरू पनि हामीले स्थापित भएको देख्ने गर्छौँ। तर ती पार्टीहरू स्थापना भएको 2 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदै गर्दा एउटा दुईटा निर्वाचनमा नै हामीले के देख्छौँ भने ती पार्टीहरूको अवस्था हामीले अध्ययन गर्छौँ, ती पार्टीका नेताहरूको बारेमा अध्ययन गर्छौँ। हामीले देखेका छौँ, आज तपाईँहरूले देख्नु भएको छ नेपाली कङ्ग्रेस पूर्ण प्रतिपक्षको अवस्थामा रहेको छ र नेपाली कङ्ग्रेसको भर्खरै सकिएको महासमितिको बैठकले पनि अब नेपाली कङ्ग्रेस निर्वाचन पूर्व एकल प्रतिस्पर्धामा जान्छ, निर्वाचन पछि मात्रै संविधानको मर्मलाई बुझेर कङ्ग्रेसले तालमेल वा त्यसमा के त सरकार निर्माणको क्रममा मात्रै कङ्ग्रेसले तालमेल र गठबन्धन गर्छ भन्ने कुरा नीतिगत रूपमा नै पार्टीको महासमितिको बैठकबाट निर्धारण गरिसकेको छ। यसै कारणले गर्दा आज नेपाली कङ्ग्रेस इलाममा या बजारमा कङ्ग्रेस एकल निर्वाचन प्रतिस्पर्धामा गएको छ र कङ्ग्रेसले एकल निर्वाचनमा गएर आफ्नो मत, आफ्नो चुनाव चिन्ह, आफ्नो पार्टीका विचार र दृष्टिकोणलाई जनताका बिचमा राख्ने अभिप्रायका साथ अगाडि गएको छ। त्यसले गर्दा यो मूल मन्त्रलाई हामीले आत्मसात गर्दै नेपाली कङ्ग्रेसलाई यो दृष्टिकोण र विचारसँग जोडेर हामीले भोलि अब कसरी अगाडि बढ्न सक्छौँ, यसलाई अझ हामीले कसरी मजबुत बनाउन सक्छौँ भन्ने विषयमा आजको पहिलो चिन्तनको अवस्था रहेको छ। र म साथीहरूसँग पार्टीको तर्फबाट म निवेदन गर्न चाहन्छु कि आज हामीहरूले गाउँ गाउँमा जाँदै गर्दा जति तपाईँ बजारतिर आउनुहुन्छ काङ्ग्रेसले धेरै पल्युसन देख्नुहुन्छ, जति जति गाउँ गाउँतिर जानुहुन्छ त्यति कङ्ग्रेस बढी मजबुत र स्ट्रङ र हार्दिकता बढ्दै गएको देख्नुहुन्छ। हामी घरहरू ठुल्ठुला देख्छौँ तर मतदाताहरू हामी कम देख्छौँ। घरहरू साना होचा र अस्थायी घरहरू झुप्राहरू देख्छौँ, त्यहाँ चाहिँ मतदाता हामीले बढी देख्ने गर्छौँ। मतदाता भएको ठाउँमा कङ्ग्रेस जानका निमित्त कङ्ग्रेसले आफूलाई समुदायमा कङ्ग्रेस अभियान अन्तर्गत हामीले स्थापित गरेका छौँ। तसर्थ समुदायमा रहेका समाजका विभिन्न किसिमका पाटाहरूसँग कङ्ग्रेस जोडिने, तिनीहरूको दुःख सुखमा काङ्ग्रेस जोडिने र कङ्ग्रेसले त्यहाँबाट जे आउटपुट आउँछ त्यसलाई आफूले आत्मसात गरेर अगाडि बढ्ने। हामीले संविधान ल्यायौँ, हामीले संविधान ल्यायौँ। 2072 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान आयो, तर त्यो संविधानलाई आज करिब 10 वर्ष पुग्यो। यसलाई कङ्ग्रेसलाई स्थापित गर्न पर्यो भन्ने अभियानमा जाँदै गर्दा जनताले केही प्रश्न उठाएका छन्। अब काङ्ग्रेसले त्यसलाई विचाराधीन गर्न जरुरी छ। अस्ति हाम्रो महासमितिको बैठकमा पनि हामीले यी कुराहरूलाई उठायौँ। केन्द्रीय सभापतिसँग पनि चितवन जिल्लाबाट हामीले औपचारिक रूपमा प्रस्ताव राखेका छौँ। हाम्रो संविधानमा जनताले मन नपरेका कुराहरूलाई हटाउन जरुरी छ। यदि हामीले हटाइएन भने, यही मोडलमा हामीले संहिताको अभ्यास गऱ्यौँ भने, यही मोडलमा हामीले समानुपातिकको अभ्यास गऱ्यौँ भने, यही मोडलबाट नै के त भन्दा माननीय र मन्त्री बनाउने हामीले प्रक्रियाको प्रारम्भ गऱ्यौँ भने हामीलाई जनताले कम विश्वास गर्ने परिस्थिति बन्दै जाने वातावरण बन्यो। त्यसले गर्दा जनताले उठाएका विषयवस्तुहरूलाई हटाउँदै जान जरुरी छ। त्यस अर्थमा पनि नेपाली कङ्ग्रेसले आफ्नो विचार र दृष्टिकोणलाई प्रश्नसँग ल्याउन जरुरी छ। आज धर्मको विषयलाई जोडेर जति कङ्ग्रेसमाथि आक्रमण भएको छ, कङ्ग्रेसले त्यसको बारेमा निश्चित दृष्टिकोण बनाउन जरुरी छ। महासमितिको बैठकमा पनि यो विषयवस्तुहरूले प्रवेश पाएको छ, जसले गर्दाखेरिमा नेपाली कङ्ग्रेसले न कुनै धर्मको पक्षमा न कुनै धर्मको विपक्षमा नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा उभिनुपर्छ भन्ने दृष्टिकोणले त्यो स्पेस पाएको छ।
त्यसले गर्दा पार्टीले राष्ट्रिय रूपमा कसरी नेपाली कङ्ग्रेसले कुन भिजनरीका साथ जनतासँग मत माग्ने, धर्मको बारेमा के विचार राख्ने, देशको विकासको बारेमा कुन धारणा राख्ने, कस्तो किसिमका नेताहरूलाई आफूले स्थापित गरेर अगाडि बढ्ने, संहिताको बारेमा कङ्ग्रेसको दृष्टिकोण के हुने, समानुपातिको पाटोमा कङ्ग्रेसको के दृष्टिकोण बन्ने र अहिले बनिरहेको सरकारको संरचना जसरी बनिरहेको छ यो संरचनामा कङ्ग्रेसका दृष्टिकोण के बन्ने, यी कुराहरूलाई प्रष्टसँग नेताहरूले केन्द्रीय समितिबाट यसलाई क्लियर गर्ने र एउटा निश्चित भिजनरीका साथ नेपाली कङ्ग्रेसले आफ्नो 15औं महाधिवेशनमा जाने, त्यो महाधिवेशनको म्यान्डेट सहित हामी 84को निर्वाचनमा जाने परिस्थिति बन्दै गर्दा मलाई लाग्छ नेपाली कङ्ग्रेस फेरि पुरानो ठाउँमा पुग्न सक्छ। किन कङ्ग्रेससँग कार्यकर्ताहरू, कङ्ग्रेससँग भएका जनताहरू, कङ्ग्रेससँग भएका मतदाताहरू हामीसँग अत्यन्तै प्रभावित छन्। तसर्थ हामी त्यो ठाउँमा पुग्न सक्छौँ। आज पनि नेपाली कङ्ग्रेसले अत्यन्तै अलोकप्रिय भएको अवस्थामा पनि कङ्ग्रेसले 27 लाख 28 लाखको हाराहारी कङ्ग्रेसले आफ्नो मत ल्याएको छ। तर कङ्ग्रेसका आफ्ना सदस्यहरू केवल 8 लाख मात्रै छन्। नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य सङ्ख्या हामीसँग 8 लाख मात्रै छ, तर नेपाली कङ्ग्रेसले 28 लाख मत ल्याएको छ भने हाम्रो क्रियाशील सदस्य नभएका पनि 20 लाख मान्छेले काङ्ग्रेसलाई मत हालेका छन् भने नेपाली कङ्ग्रेसका गतिविधि र कार्यक्रमहरू कहाँ हुनु पर्यो? क्रियाशील सदस्यका बीचमा, क्षेत्रीय प्रतिनिधिका बीचमा, हामी नेताका पक्षमा होइन, त्यो 20 लाख मतदाताको पक्षमा काङ्ग्रेसको कार्यक्रम र अभियान आउनु पर्यो। तब मात्रै हामीले जनताका मत जित्न सक्छौँ, तब मात्रै हाम्रो लक्ष्य पुरा हुन सक्छ। त्यो दृष्टिकोण राखेर आगामी दिनहरू अगाडि बढ्नुपर्दछ भन्ने दृष्टिकोण नेपाली कङ्ग्रेसले राखेको छ। यही अनुसार नेपाली कङ्ग्रेसले त्यही 20 लाख जनताका बीचमा कसरी जान सकिन्छ भन्ने विचारलाई मध्यनजर राखेर हामीले क्यालेन्डर प्रकाशन गरेर एउटा दैनिक कार्यक्रम सेड्युलहरूसहित निकालेर हामीले तपाईँहरूका बीचमा आएका छौँ। यसलाई साथ दिनुहोला र नेपाली कङ्ग्रेसले पार्टीका साथीहरूको बीचको भावनात्मक एकतालाई मजबुत बनाउँदै पार्टीसँग नजोडिएका साथीहरूलाई पार्टीसँग जोड्ने र जनताको दुःख सुखको साथी नेपाली कङ्ग्रेस हो, गरिब र झुपडीमा बस्ने मानिसहरूको साथी नेपाली कङ्ग्रेस हो, अभाव र जहाँनिर समस्या छ त्यो समस्या र अभावको बीचको साथी नेपाली कङ्ग्रेस हो भन्ने वातावरणलाई अगाडि बनाएर जान सक्ने प्रेरणा, जान सक्ने सोच यो कार्यक्रमले र यो नयाँ वर्षले हामीलाई दिनेछ भन्ने विश्वासका साथ आयोजकप्रति विशेष आभार व्यक्त गर्दै सबैलाई नववर्ष 2081 को पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
का साथ हामी यहाँबाट बिदा हुनेछौँ। हामीले चुनाव जितिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म कङ्ग्रेसका सभापति तथा आजका यस कार्यक्रमका सभापति कृष्णकान्त भण्डारीज्यूलाई अनुरोध गर्दै म यो औपचारिक कार्यक्रमबाट यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। हाम्रा फाटेका मनहरू र टालेका मनहरू, फाटेका मनहरूलाई यही रापु नारायणीमा हामीले विसर्जन गर्दै त्यो एकताका बद्धका
सचिवज्यू, सहसचिवज्यू, क्षेत्रीय सभापति, महानगर सभापतिज्यू र मञ्चमा आसीन अतिथिहरू र उपस्थित आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म भरतपुर 21 तर्फबाट व्यक्तिगत तर्फबाट जय नेपाल अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। आज हामी असाध्यै रमाइलो मोडमा हामी वनभोजको कार्यक्रमलाई लिएर हामी रमाइलो गर्न आएका थियौँ, तर पनि अब यो नेपाली काङ्ग्रेसभित्र कार्यक्रम सफल पार्न आउनुहुने सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनी र उपस्थित लगायत सम्पूर्णलाई धन्यवाद दिँदै, विशेष गरेर हाम्रो सहयोगी मनलाई पनि विशेष धन्यवाद दिँदै, भरतपुर 21 का वडा अध्यक्ष जनप्रतिनिधिलाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रम र वनभोजमा चाहिँ सरिक हुँदै यहाँहरू रमाइलो गर्नुहुन्छ विश्वासका साथ म यहाँहरू सबैबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
म नेपाली कङ्ग्रेसमा आबद्ध हुन्छु भनेर उहाँले हाम्रो पार्टी सभापतिबाट टीका लगाउन चाहनुभएको छ। राधादेवी लम्सालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। नेपाली कङ्ग्रेसमा म नेपाली कङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति प्रतिबद्ध हुँदै नेपाली कङ्ग्रेसमा सक्रिय रहन चाहन्छु भन्दै पार्टी प्रवेश गर्न चाहनुभएका सबिना थापा सेडाईज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
चार तारा झन्डा बोकी जाग नेपाली, गाउँ सहर बस्तीबाट लाग नेपाली, काङ्ग्रेसलाई जिताउन जाग नेपाली। रोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले, हत्या हिंसा आतंक रोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले, देशमा शान्ति ल्याएको हो भोट हालौँ भन्छ मेरो साथीले, रुखमै भोट हालौँ भन्छ मेरो साथीले।
हामी पनि कम्तीको कहाँ हो र, देखाइदेऊ न दाइ, लाउरेको पावर कम्तीको कहाँ हो र, देखाइदेऊ न दाइ, लाउरेको पावर कम्तीको कहाँ हो र, देखाइदेऊ न दाइ, लाउरेको पावर लाउरेको पावर।